नेपाल सरकारका पूर्व भौतिक योजना तथा निर्माण एवं यातायात सहायक मन्त्री र स्थानीय विकास राज्यमन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका गणेशबहादुर खड्काको 82 वर्षको उमेरमा मिति 2082 साल जेठ 15 गते दैलेखस्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय गणेशबहादुर खड्काको आत्माको चिर शान्तिको लागि उठेर एक मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 20 गते बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।